दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ लक्ष्मी पूजा। 2082 साल कार्तिक महिनाको 3 गते लक्ष्मी पूजा पर्न गइराखेको छ। विशेष गरिकन यसै दिनमा 3 गते सोमबारको दिन पनि पर्न गइराखेको छ प्रिय भक्त सज्जन, र साथमा नरक चतुर्दशी पनि परेको छ र कुकुर तिहार पनि पर्न गइराखेको छ। र यहाँहरूले सायंकालको समयमा माता लक्ष्मीको भव्यताका साथमा पूजा अर्चना गर्न सक्नुहुनेछ। दिव्यताका साथमा माता लक्ष्मीका निमित्तमा जुन जुन सामग्रीहरू यहाँहरूले धनतेरसका दिनमा ल्याउनु भएको छ, यी सामग्रीहरूद्वारा दिव्यताका साथमा घरमा पूजा अर्चना गर्नुहोला। र साथमा विशेष लक्ष्मी पूजाको दिनमा आफ्नो घरमा जुन लक्ष्मी पूजा गर्नुहुन्छ यहाँहरूले यस दिनमा एकदमै सावधान रहनुपर्ने कुरा मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यस्ता प्रकारका यी 7 चिजहरू यस दिनमा आफ्नो घरबाट या आफ्नो हातबाट यहाँहरूले झुक्किएर भुलेर पनि नदिनुहोला, जसले जीवनमा धनहानि, कैयौँ क्षेत्रमा रुकावट, बाधा, अप्ठ्यारो परिस्थितिहरू निम्त्याउने गर्दछ। र प्रिय भक्त सज्जन, लक्ष्मी पूजाको रातलाई निकै महत्त्वपूर्ण रात्रिका रूपमा पनि मानिन्छ, सबैभन्दा शक्तिशाली शुभ रात्रिका रूपमा पनि मानिन्छ। त्यो भएका कारणले घरमा एकदमै उज्यालो छिलिमिल्ले र साथसाथमा यहाँहरूले दीपहरू जलाउन सक्नुहुन्छ। आफ्नो घरमा दिव्यताका साथमा माता लक्ष्मीको भव्यताका साथमा पूजा गर्न सक्नुहुनेछ। माता लक्ष्मीको पूजा गर्नाले धन, सौभाग्य, सम्पन्नता, सुख, शान्ति, सन्तान सुख, पारिवारिक सुखदेखि लिएर अत्यन्त शुभ हुने गर्दछ। माता लक्ष्मीको पूजा गर्नु भनेको कोही धन सम्पत्तिका लागि मात्रै नभएर सुख शान्तिको आह्वान गरेको पनि मानिन्छ। र साथमा विशेष गरिकन तर यो समयमा या लक्ष्मी पूजाको दिनमा यहाँहरूले भुलेर पनि नदिनुहोला यस्ता वस्तुहरू अरूलाई, जसले जीवनमा धनहानि सङ्कट बनिरहने गर्दछ। कुन कुन चिजहरू रहेका छन् त सज्जनवृन्द, विशेष गरिकन यस दिनमा यहाँहरूले गल्तीले पनि आफ्नो घरमा झै झगडा त्यस्तो प्रकारको वातावरण बनाउन हुँदैन। झै झगडा, कलेश या मनमुटावका स्थितिहरू पारिवारिक व्यक्तित्वहरू बिचमा या अन्य व्यक्तित्वहरू बिचमा यस दिनमा मनमुटावको स्थितिहरू यहाँहरूले नगर्नुहोला। सबैसँग प्रेम भाव राखेर यहाँहरूले साथसाथ माता लक्ष्मीको पूजा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन यस दिनमा अब दिन नहुने कुरा यहाँहरूले पैसा, धन, रकम, रुपियाँ उधारो या सापटी यहाँहरूले नदिनुहोला यस दिनमा, जसले गर्दाखेरि सधैँ धनको कमी बनिरहन्छ, धनमा बाधा आइरहन्छ या कुनै पनि सिक्का या सिक्का पैसा यहाँहरूले यस दिनमा रुपियाँभन्दा पनि सिक्का पैसा भुलेर पनि धातुबाट बनेका जुन सिक्का पैसा हुने गर्दछन् यस दिनमा कसैलाई नदिनुहोला सज्जनवृन्द है। या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको स्थितिमा पैसा उधारो दिने काम, सापटी दिने यहाँहरूले नगर्नुहोला। गर्नाले लक्ष्मी माता रुष्ट हुने गर्दछन्। भगवती लक्ष्मीको जुन प्राप्ति हुनुपर्ने कृपा हो त्यो प्राप्ति अत्यन्त बाधक बनिदिन्छ। र साथमा विशेष गरिकन मानिन्छ पैसा या तपाईँको चाहिँ धन आफ्नो घरबाट या तपाईँको चाहिँ लक्ष्मी पूजाको दिनमा कसैलाई सापट दिनाले या तपाईँको चाहिँ दिनाले विशेष गरिकन भनेको त्यस दिनमा लक्ष्मी घर बाहिर जान्छन् भन्ने पनि मान्यता रहेको छ, जसले वर्ष दिनसम्म अत्यन्त केही बाधक बनिरहन्छ सज्जनवृन्द। र साथमा विशेष गरिकन यस दिनमा निकै महत्त्वपूर्ण कुरा माता लक्ष्मीलाई यस धन सम्पत्ति स्थायी बनाउनका लागि विशेष गरिकन भनेको माता लक्ष्मीको पूजा गर्नु, स्थायी बनाउनका लागि भगवती माताको कृपा आशीर्वाद, दिव्य आशीर्वाद प्राप्तिका लागि यहाँहरूले माता लक्ष्मीको पूजा अर्चना पनि गर्न सक्नुहुन्छ। त्यसैले आजको दिनमा कुनै पनि सामग्री या तपाईँको चाहिँ त्यस्तो प्रकारको यहाँहरूको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सकभर उधारोमा नदिनुहोला, जसले गर्दाखेरि बाधक बनिरहन्छ वर्ष दिनसम्म सज्जनवृन्द। यहाँहरू त्यो कुरामा सावधान रहनुहोला। लक्ष्मी पूजाको दिनमा अन्न या तपाईँको चाहिँ त्यस्तो प्रकारको चिजहरू दान गर्नाले या तपाईँको चाहिँ कसैलाई दिनाले त्यस दिनमा विशेष गरिकन दरिद्रताको प्रवेश हुने गर्दछ। जुन सायंकालको समयमा त यहाँहरूले झुक्किएर पनि नदिनुहोला सज्जनवृन्द। त्यो दिन भनेको लक्ष्मी पूजाको दिन रहेको छ।
लक्ष्मीलाई आह्वान गर्ने दिन रहेको छ घरमा, यहाँहरूले झुक्किएर पनि नदिनुहोला। र साथसाथमा विशेष महत्त्वपूर्ण कुरा, जसले महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई बताउँदैछु, लक्ष्मी धन सम्पत्तिसँग जोडिएका कुनै पनि त्यस्ता प्रकारका चिजहरू यहाँहरूले नदिनुहोला। तेल या तपाईँको चाहिँ आगो सम्बन्धी कुनै पनि वस्तु यहाँहरूले सायंकालको समयमा आफ्नो घरबाट बाहिर सकभर ननिकाल्नुहोला। त्यो साँझको दिनमा, दीपावलीको दिनमा तेल बत्ती या आगो अरूलाई दिनु शुभ मानिन्न सज्जनबिन, यहाँहरू त्यो कुरामा पनि जोगिनुहोला। आफ्नो घरमा झिलिमिली बनाउनुहोस्, जहाँ तपाईँको चाहिँ ठाउँ ठाउँमा तपाईँको चाहिँ दीपकहरू जलाउनुहोस् र सुरक्षाका दृष्टिकोणले पनि एकदमै ध्यान दिनुहोला है त। र साथसाथमा यस घर विशेष गरिकन यस दिनमा दीप या तपाईँको चाहिँ तेल अरूलाई दिनाले विशेष गरिकन भनेको दीप्ति या आभा या तपाईँको चाहिँ समृद्धि हराउने गर्दछ। यो कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र साथमा लक्ष्मीको प्रतीक तेलको दियो पनि मानिन्छ सज्जनबिन, जसमा त्यसैले आफ्नो घरबाट त्यस्तो प्रकारको त्यो दियो यहाँहरूले सकभर नदिनुहोला। र साथसाथमा चौथो वस्तु रहेको छ सुन चाँदी गर गहना या तपाईँको चाहिँ त्यस्तो प्रकारको चिज। कहिलेकाहीँ त्यस्तो भइपरि आउने परिस्थितिहरू बनिदिन्छ जुन हामीले चाहन्नौँ, नचाहँदा नचाहँदै पनि त्यस्तो परिस्थितिहरू कहिलेकाहीँ जीवनमा उतार चढावका रूपमा आकस्मिक रूपमा बनिदिन्छन् सज्जनबिन है। त्यो प्रकारबाट पनि यहाँहरू जोगिनुहोला, जसमा या सुन चाँदी कर गहना यस्ता प्रकारका चिजहरू पनि यस दिनमा या सायंकालको समयमा यहाँहरूले सकभर कसैलाई पनि नदिनुहोला, जुन शुभ मानिन्न सज्जनबिन। र साथमा बरु त्यो आफ्नो घरमा भित्र्याउनु चाहिँ शुभ मानिन्छ, तर कसैलाई घरमा भित्रिएको चिज चाहिँ नदिनु है त। र साथमा विशेष गरिकन यस दिनमा या तपाईँको चाहिँ कुनै पनि उपहार या त्यस्तो प्रकारको चिज जुन त्यस्तो चिजहरू सकभर दिन हुँदैन भन्ने मान्यता पनि रहेको छ। र साथमा चाँदी या तामाको भाँडाकुँडाहरू पनि त्यस्तो प्रकारको दिनै पर्ने बाध्यता भए पनि यस दिनमा दिन चाहिँ हुँदैन। र साथमा अर्को रहेको छ नयाँ वस्त्र या कपडा पनि सकभर यस दिनमा नयाँ कपडा दिनु पनि शुभ मानिन्न। यसले भनेको ऊर्जा त्याग्नु या तपाईँको चाहिँ ऊर्जा इनर्जी लस गर्नु जस्तै मानिन्छ, जुन लक्ष्मी क्षयको योग बनाउने गर्दछ, यसले गर्दाखेरि बाधक हुने गर्दछ। यस्तो प्रकारको कामबाट पनि यहाँहरू जोगिनुहोला। र अर्को रहेको छ निकै महत्त्वपूर्ण कुरा, यस दिनमा झाडु लक्ष्मीको प्रतीक रहेको छ। यस दिनमा झाडु यहाँहरूले आफ्नो घरबाट हटाउन हुँदैन या दिन हुँदैन कसैलाई। घर गाउँमा त्यस्तो चलन पनि हुने गर्दछ सज्जनबिन, यहाँहरू एकदमै सावधान रहनुहोला। झाडु पनि यहाँहरूले सकभर कसैलाई दिन हुँदैन, गृह त्याग गरेको मानिन्छ। माता लक्ष्मीलाई आह्वान गर्ने दिन भएका कारणले यहाँहरूले सकभर झाडु या तपाईँको चाहिँ कुचो सकभर कसैलाई पनि नदिनुहोला यस दिनमा आफ्नो घरबाट। र साथमा लक्ष्मी विशेष गरिकन यहाँहरूले आफ्नो घरमा फोहोर पानी या तपाईँको चाहिँ बासी वस्तुहरू यहाँहरूले विशेष गरिकन भनेको घरमा सकभर तपाईँको चाहिँ त्यस्तो चिजहरू लक्ष्मी पूजाको दिनमा सकभर नराख्नु होला सज्जनबिन। सूर्यास्तपछि यस्ता प्रकारका चिजहरू घरबाट फाल्ने या तपाईँको चाहिँ कसैलाई दिने त्यस्तो प्रकारको कार्य पनि गर्न हुँदैन। यो कुरामा पनि सावधान रहनुहोला। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्, माता लक्ष्मीको कृपा आशीर्वाद सदैव प्राप्ति भइरहोस्। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न।